विश्वभर आतंक मचाइरहेको कोरोनाको संक्रमण नेपालमा पनि उच्च भएको छ। तत्काल चीन, दक्षिण कोरिया, जापान लगायतका मुलुकसँगको अन्तर्राष्ट्रिय उडान बन्द गर्न सरकारका नाममा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। नेपाल भ्रमण वर्ष तत्काललाई स्थगित गर्ने, अन्तर्राष्ट्रिय सम्मेलन हुन नदिनेदेखि भोज भतेर र जमघटको अवस्था सिर्जना नगर्न सरकारले सर्वसाधारणलाई सतर्क गराएको छ। सरकारले आइतबार अपरझट यस्ता निर्णय गरेपछि कोरोनाको जोखिम उच्च भएको तथ्यलाई प्रस्ट्याएको छ। सरकारी यावत सतर्कताका बावजुद 5 जनामा कोरोनाकै लक्षण देखिएपछि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको छ। उनीहरूलाई आइसोलेसन वार्डमा राखेर उपचार सुरु भएको अस्पतालले जनाएको छ। आइतबार चीनबाट एकजना र कोरियाबाट आएका 4 जनालाई भर्ना गरिएको हो। 5 जनामा 4 जना नेपाली हुन् भने एकजना चिनिया नागरिक हुन्।
आजको दिनमा त हामी 5 जना बिरामी शङ्का गरेर हामीले राखेका हौँ। उनीहरू चाहिँ विदेशबाट आएको हुनाले रुगाखोकीको लक्षण भएको हुनाले उनीहरूलाई भर्ना गरेर राखेको। अहिलेसम्म हामी 20-21 जना जति बिरामीहरू त्यस्तो शङ्कामा राखेको मध्येमा एकजना चाहिँ कोरोनाको शङ्का भएकोमा पुष्टि भएको हो। अरू चाहिँ सबैजना कोरोना नभइकन अरू खालको इन्फ्लुएन्जा अथवा रुगाखोकी त्यस्तो खालको मात्रै भेटिएको छ।
टेकु अस्पतालका अनुसार झण्डै एक महिना अघि पनि 21 जना बिरामीलाई आइसोलेसन वार्डमा राखिएको थियो। तीमध्ये एकजनामा मात्र कोरोनाको संक्रमण पुष्टि भएको थियो। रुगाखोकी लाग्न साथै भाइरसको आशंकाले अस्पताल पुग्नेको संख्या पनि बढ्न थालेको छ। भैपरि आउन सक्ने समस्यालाई ध्यानमा राख्दै अस्पतालले 40वटा आइसोलेसन बेडको व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमण रोक्न 7वटै प्रदेशमा आवश्यक सामग्री सहित स्वास्थ्य टोली परिचालन गरिएको छ। साथै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूपको कार्ययोजना बनाएर आवश्यक तयारी गरिएको छ।
पहिलो मुख्य काम चाहिँ हाम्रो त्यहाँ टिआइएमा व्यवस्थापन गर्ने हो। त्यो बाहेक अब अन्तबाट पनि आउन सक्ने हिसाबले हामीले यो तातोपानी र केरुङको नाकामा चाहिँ चिकित्सकहरू पठाएको छौँ। पहिला चिकित्सक थिएन। त्यसपछि सबै प्रदेशहरूमा एउटा स्वास्थ्य सेवा विभाग मार्फत टोली गएको छ। त्यो टोलीले चाहिँ केही लजिस्टिक सहितको व्यवस्थापन गरेको छ र त्यहाँको प्रादेशिक मन्त्रालयसँग समन्वय गरेर त्यहाँ रहेका तराईका नाकाहरूमा निगरानी गर्ने र यो थर्मोमिटरबाट चेक जाँच गर्ने व्यवस्था मिलाउँछ।
मन्त्रालयका अनुसार संक्रमणको जोखिमलाई ध्यानमा राखेर सरकारले विभिन्न अस्पतालमा आइसोलेसन वार्ड तयार गरेको छ, जहाँ 100वटा आइसोलेसन बेड तयारी अवस्थामा छन्। यसबाहेक खरिपाटीमा 15 दिनसम्म 175 जना नेपालीलाई राखिएको क्वारेन्टाइनलाई पनि नियमित गरिनेछ। चिकित्सकहरूले कोरोना संक्रमणबाट बच्न सरसफाईमा ध्यान दिन, हात नमिलाउन र काँचो खानेकुरा नखान तथा माछामासु राम्ररी पकाएर मात्र खान सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।